हामीलाई नेपालमा कानुनी रूपबाट एकदमै अप्ठ्यारो छ अहिले। पहिला 2003 सालमा स्थापना भएर 10 सालसम्म एनआरएनए हामीले दर्तै नगरिकन चलायौँ। 2013 सालमा दर्ता गरिसकेपछि समस्याहरू आउन सुरु गरेका हुन् र अहिले जे भइरहेको कुरा हो त्यसैको प्रतिफल हो है। त्यसैले मैले चाहिँ एउटा के सोचिरहेको छु भनेदेखि आग्रह गर्न चाहन्छु भने पहिला हामी एनआरएनएहरूलाई विदेशमा समस्या धेरै थियो, त्यो घटेको त छैन, तर त्यो भन्दा एकदम भीमकाय समस्या अहिले हामी एनआरएनएहरूलाई नेपालभित्र छ, नेपालभित्र छ अहिले समस्या। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने एनआरएनए को एउटा स्लोगन छ नि, नेपालीको लागि नेपाली, त्यो ठिक छ, तर अब त्यतिले मात्रै पुग्ने स्थिति छैन। त्यसैले मैले यसको स्लोगन चाहिँ के ड्राफ्ट गरेको छु भने प्रवासी नेपालीहरूको अपेक्षा एनआरएनए अनुकूल कानुनी सापेक्षता, प्रवासी नेपालीहरूको अपेक्षा एनआरएनए अनुकूल कानुनी सापेक्षता। किनभने हामीलाई सबभन्दा समस्या अहिले नेपालभित्र छ, तपाईँको परिवारभित्रबाट छ, तपाईँको छिमेकीबाट छ, तपाईँको गाउँपालिकाबाट छ, तपाईँको चाहिँ जिल्लाबाट छ, तपाईँको के अरे नेपाल सरकारबाट छ। यो कुरा हामीले किन आवाज नउठाउने?